आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ मातृ नेपाल बाल गृहमा छौँ।
बस्नुहोस् बस्नुहोस्।
विगत लामो समयदेखि अमेरिकाको ओहायो कोलम्बसमा रहनुभएका समाजसेवी आदरणीय दाजु विगतका समयमा पनि धेरै दुखी पीडितहरूलाई सेवा गरिसक्नुभएका बालकृष्ण काफ्लेज्यूको आज मे 17 का दिन पर्न गएको उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा यस मातृ नेपाल बालगृहमा आश्रित बालबालिकाहरूका लागि यो केक काटेर रमाइलो कार्यक्रम गरियो र दाजुलाई फेरि पनि हामी सबैको तर्फबाट जन्मदिनको मुरी मुरी शुभकामना।
दादाले पनि हातमै लिने हुन्छ त।
यति बेला दुई शब्द यसै संस्थाका संस्थापक अध्यक्ष आदरणीय नरबहादुर राउत सरलाई दुई शब्द बालकृष्ण दाजुको बारेमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। उहाँको बर्थडेको धेरै धेरै शुभकामना। विदेशमा बसेर पनि यहाँका नेपाललाई धेरै माया गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you बाबा।
यहाँहरूकै साथ सहयोगले विभिन्न सङ्घ संस्थाहरू चल्ने चलाउने कामहरू भइरहेछ। विदेश बस्नु भए पनि नेपाललाई धेरै माया गर्नुभएको छ, यहाँलाई धन्यवाद। यो बर्थडेको धेरै शुभकामना साथै आगामी दिनमा पनि यहाँहरूको सम्झना रहिरहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
तमन्ना, यो हात,
सबैजना बस्नु ल, खै अरूहरू कहाँ जानुभयो?
यस्तो हात, तिम्रो हात देऊ न मलाई, तिम्रो हात देऊ ल,
दिदी बहिनीहरूले एउटा देखाउनु पर्यो क्लिप चाहिँ।
देऊ न एउटा।
ल सबैजना बस्नुहोस् त।
यहाँ हेर न, पुरै इन्भेस्टिगेसन गर्न हो।
म खाने हो नि अब मासुमा।
आहा, ल
उहाँ हेर्नु न। हाई, म यति मासु खान्छु। उता हेरेर भन्नु,
खाऊ, हस् हस् तमन्ना, हस् ल।
सबै खान्छु आज।
Thank you so much all of you. अनि कसलाई? उहाँलाई थोरै
यहाँ खाना खाइरहन्। अब यहाँ सबै कुरो भइरह। यहाँ निर्मल सर यहाँ हुनुहुन्छ है, यहाँ सरको चाहिँ भाइ के उहाँ
यता पनि
ए ए
सिमाराबाट
दाल,
ए ए ए ल ल, नमस्कार है,
त्यहाँ देखाइदियो भनेर मैले देखाइदिएँ।
यता पनि
एकदम ठिक छ।
नै, त्यता नै, यता।
यसपछिको हाम्रो कार्यक्रम आदरणीय बालकृष्ण दाजुका स्वर्गीय दुईजना छोराहरू को नाममा चाहिँ दही चिउरा खुवाउने कार्यक्रम पनि रहेको छ। यो जन्मदिनको कार्यक्रम सकिसकेपछि हामी त्यता दही चिउरा बालबच्चाहरूलाई खुवाउनेछौँ र स्वर्गीय बाबुहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ।
दही चिउरा खाने हो, केक थोरै थोरै खाने ल।
हस् त दर्शक महानुभावहरू, अबको कार्यक्रम भनेको यो केक बालबालिकाहरूलाई दिइसकेपछि हाम्रो दही चिउरा खुवाउने कार्यक्रम रहेको छ। धन्यवाद। आदरणीय बालकृष्ण काफ्ले दाजुका स्वर्गीय दुई सुपुत्रहरूको आत्माको चिर शान्तिको कामना गर्दै यस मातृ नेपाल बालगृहमा आश्रित बालबालिकाहरू 45 जना बालबालिकाहरूलाई आज दही चिउरा खुवाउने कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। दाजु बालकृष्ण काफ्ले, भाउजू छलीमाया काफ्लेलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै दुवैजना बाबुहरूको वैकुण्ठमा बास होस् भनी भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दै यहाँहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरू पनि यस्तै मानवीय सेवाका हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने दर्शक महानुभावहरू, जन्मदिन अथवा कुनै पनि पुण्यतिथिमा सेवा गर्न चाहनुहुन्छ भने हाम्रो मातृ नेपाल बालगृह 2058 सालदेखि तारकेश्वरमा अवस्थित छ। यो ओसो तपोवनबाट थोरै उता बाइपासबाट आउँदाखेरि 1 किलोमिटर अगाडि मात्रै छ। सम्पर्क गर्न सक्नुहुनेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। सेवा नै धर्म हो। जय होस्, शुभ होस्, मङ्गल होस्। यहाँ हाम्रो संस्थापक दिदीले थपी थपी बालबालिकाहरूलाई दिँदै हुनुहुन्छ दही पनि। र हामीसँग
यहाँ छैन रहेछ दिदी, यहाँ हेर, यो सुक्खा रहेछ।
दही चिउरा मिठो लाग्यो? आहा, ल धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस मातृ नेपाल बालगृहमा 45 जना बालबालिकाहरू आश्रित छन्। यी 45 जना बालबालिकाहरूको पालन पोषण, शिक्षा दीक्षाको सबै जिम्मा हाम्रो नरबहादुर राउत संस्थापक अध्यक्ष, त्यसै गरी दुर्गा कार्की, मेरी गृहलक्ष्मी पनि सेवा गरिरहनु भएको छ। र अब बच्चाहरूलाई चिउरा पुगिसकेको अवस्था छ, त्यसैले चिउरा धेरै खानु हुँदैन।
अरू कसैलाई?
ल साह्रै रमाइलो भयो। ल जय होस्, जय होस् मम्मी। ल।
नमस्ते सबैजनालाई। हाम्रो बच्चाहरू स्कुल जाने क्रममा हुनुहुन्छ। नमस्ते नानी बाबुहरू, स्कुल जाँदै हुनुहुन्छ? धेरै पढ्नु ल, ज्ञानी बन्नु है, ठुलो मान्छे बन्नु। भोलि पर्सि हाम्रो पनि सेवा गर्नुपर्छ ल। बाई बाई, शुभ दिनको कामना, शुभ दिन रहोस्। Have a good day. Bye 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 all of you. हाम्रो यहाँ आमा हुनुहुन्छ, हाम्रो बच्चाहरू। बाई बाई, राम्रोसँग जानु ल, धेरै पढ्नु।
Bye aunty.
हाम्रो मातृ नेपालमा आश्रित बालबालिकाहरू हुनुहुन्छ। अहिलेको लागि चाहिँ 45 जना हुनुहुन्छ।
रमाइलो पनि रमणीय ठाउँ पनि त्यत्तिकै राम्रो छ। काठमाडौँकै छेउ हो यो, टाढा पनि होइन। हेर्नुहोस् न तपाईँहरू कति हेर्नुहोस् न कति धेरै रमणीय ठाउँ है। सबै यस्तो लाइन लागेर जानुहुन्छ। अनि यसरी नै स्कुल रहेको छ। ऊ त्यहाँ माथि माथि जानुपर्छ। बच्चाहरू कोही अगाडि जानु भइसक्यो, कोही पछाडि अझै हुनुहुन्छ।